मैले बाहिरबाट हेरेर चाहिँ त्यसरी अनुहारहरू खोजिरहेको थिइनँ त्यो समयमा चाहिँ। यो कलाकार ठिक हुन्छ कि अथवा यो हिरोइन ठिक हुन्छ कि उहाँ ठिक हुनुहुन्छ कि भनेर त्यतिखेर मैले सोच्नै सकिरहेको थिइनँ। उहाँ भेटिसकेपछि चाहिँ मैले शान्ति पाएँ उहाँको व्यक्तित्वमा चाहिँ, र त्यसरी नै अब शान्ति चाहिँ सायद स्वस्तिमाजी नै हुनसक्छ भन्ने खालको मेन्टल्ली म प्रिपेयर थिएँ र उहाँलाई अलिअलि अलिअलि म फिल्म बनाउने सोचिरहेको छु र त्योमा सायद तपाईँको सहयोग चाहिन सक्छ भनेर अलिअलि अलिअलि उहाँलाई हिन्ट चाहिँ दिइरहेको थिएँ। पछि र मेरो स्क्रिप्टको नेचर पनि त्यही अनुसार। त्यसपछि चाहिँ जब मैले फिल्मको विकास गरेँ त्यतिखेर चाहिँ मेरो दिमागमा स्वस्तिमाजी नै एज अ शान्तिको रूपमा आइरहनु भएको थियो। अनि हामी उहाँलाई प्रपोज गरियो, कुरा मिल्यो।
उहाँले एकैचोटिमा मान्नुभयो, उहाँले नमानिदिनु भएको भए
के भनौँ कि के भनौँ, एकैचोटिमा चाहिँ मान्नु भएन, उहाँ अलिक कडा नै हुनुहुन्छ स्क्रिप्टको विषयमा चाहिँ, एकैचोटिमा चाहिँ मान्नु भएन।
एकैचोटि मान्नुभयो कि के छ?
उहाँ आइसकेपछि पनि हामीले त्यसलाई फिल्मको बारेमा चाहिँ अब फिल्म बनाउने प्रक्रियामा उहाँको ठुलो भूमिका छ। एउटा कलाकारको रूपमा मात्रै भन्दा पनि उहाँ अलि पहिलेदेखि चलचित्रमै काम गरिरहनु भएको उहाँको अनुभव भएको हिसाबले पनि र एउटा कलाकारको रूपमा मात्रै भन्दा पनि उहाँ फिल्म पनि एक हिसाबले मेकिङमा पनि अलिकति इन्ट्रेस्ट भएको जस्तो देखेँ मैले फर्स्टमै भेट्दाखेरिदेखि नै। सो फिल्म चाहिँ कस्तो हुनुपर्छ, कसरी निर्माण गर्ने, अथवा यति लामो स्क्रिप्टलाई कसरी ढाल्ने र त्यो साँच्चीकै फिल्मको सिलसिला अनुसार भयो कि भएन भन्ने कुराहरूमा लामो डिस्कस पछि चाहिँ ल अब चाहिँ गर्ने भन्ने भएको थियो। सो पहिलो पहिलो ल मैले फिल्म बनाउँदैछु तपाईँ खेलिदिनुहोस् है भन्ने बित्तिकै चाहिँ उहाँ मान्नु भएन, उहाँलाई अलि राम्रै पापड पेल्नु पर्यो। स्क्रिप्ट
वास्तविकताहरू उहाँलाई।
होइन, त्यस्तो पनि होइन। खासमा चाहिँ हामीले फिल्मभन्दा अगाडि काम गरेको भनेको त्यस्तो स्क्रिन सेयर पनि गरे होइन। खासमा उहाँको अन्डरमा, उहाँको डिरेक्सनको अन्डरमा मैले एज एन एक्टर काम गरेको हो। पहिलाको दुईवटा गीतमा उहाँकै पार्ट 1 र पार्ट 2मा गरेको हो। त्यसपछि उहाँले जस फर्स्टचोटि भेटिसकेपछि जसै म त्यसपछि हामीले पर्सनली पनि भनौँ न हाम्रो चिनजान भयो, कुराकानी हुन थालेपछि चाहिँ मैले सिनेमा गर्न लागेको छु, फिल्म गर्न लागेको छु भनेर भन्नुभएपछि, तर धेरै पछि मात्रै मलाई स्क्रिप्ट पनि उहाँले खासै दिन खोज्नु भएको थिएन। उहाँ एकदम स्केप्टिकल आफूले, I think तपाईँहरूलाई पनि थाहा नै छ, अब जति पनि क्रिएटरहरू हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा definitely one of the top most क्रिएटर्समै पर्नुहुन्छ होइन, जसरी आफ्नो स्टोरी भन्नुहुन्छ। तर उहाँ आफ्नो क्रिएसनलाई लिएर एकदमै ऊ हुनुहुन्छ कि रिलक्टेन्ट, अलिक स्केप्टिकल, मैले राम्रो गरेको छुइनँ कि, मैले कसैलाई सुनाउँदाखेरि उसलाई मन पर्दैन कि, मन परेन भने फेरि मैले फेरि यसलाई म पनि अलिकति डिलेमामा हुन्छु, म पनि अलिकति हच्किन्छु होला यो भन्नको लागि भन्ने हिसाबले जस्तो लाग्छ जति म उहाँलाई चिन्छु होइन। उहाँ अलिकति आफ्नो मैले फर्स्ट सङ गर्दाखेरि पनि के हो त्यसको स्टोरी लाइन, उहाँले गीत त पठाउनु भयो अनि के हो त भन्दाखेरि त्यो भन्न पनि उहाँ अलिकति हिचकिचाउनु भएको थियो। भनेपछि अलिकति आफ्नो स्टोरीहरू सेयर गर्नको लागि भन्नको लागि चाहिँ कस्तो रेस्पोन्स आउँछ भनेर हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन। तर अलिकति उहाँ आफ्नो कन्फिडेन्ट त्यति हुनुहुन्न कि जति उहाँ कन्फिडेन्ट हुनुपर्छ आफ्नो क्रिएसनलाई लिएर, किनकि उहाँले प्रुभ गरिसक्नु भएको छ होइन। तर त्यो हुनुहुन्न। अनि उहाँले मलाई स्क्रिप्ट पनि धेरै पछि दिनुभएको थियो, दिउँ कि दिनुपर्छ र दिनुपर्छ भनेर जिस्काइराख्नुहुन्थ्यो होइन। स्क्रिप्ट त सुन्नै पर्छ, मतलब हेर्नुपर्छ एकचोटि भन्ने हिसाबले। अनि त्यस्तो नगर्ने भन्ने होइन, डिस्कसन जो कोहीले ल्याए पनि निश्चलले मसँग त्यति हुन्छ नि, हामी त त्यति क्लोज छ, बट निश्चलसँगै फिल्म गर्दाखेरि पनि मलाई स्क्रिप्ट त हेर्नुपर्ने हुन्छ नि त होइन, त्यहीँ प्रोफेसनल एउटा त्यो त आइहाल्छ कसरी डिलिङ गर्ने भन्ने कुराहरू। सो उहाँसँग पनि स्क्रिप्टको कुरा गर्दाखेरि अलिअलि डिस्कसन भएको थियो। अनि डिस्कसनको क्रममा चाहिँ उहाँले के हो भन्नु होइन, त्यस्तै अलिकति हाम्रो अलिक राम्रै डिस्कसन भयो होइन।
गर्ने कि नगर्ने भन्ने सम्मको।
मैले डिस्कसन गर्दाखेरि चाहिँ उहाँले चाहिँ अलिकति यो चाहिँ मलाई चित्त नबुझेको हिसाबले मैले डिस्कस गरेँ कि भन्ने सोच्नु भएको रहेछ होइन। तर त्यो त जुनै पनि प्रोसेसमा त्यही त हुन्छ, जुनै पनि फिल्मसँग भोलि तपाईँले एउटा मलाई कुनै सिनेमा ल्याउनु भयो भने तपाईँसँग जति मेरो पर्सनल बन्डिङ राम्रो भयो भने त्यहाँ डिस्कसन त भइहाल्छ नि, हेल्दी डिस्कसन। तर उहाँले चाहिँ अलिकति होइन ल मलाई गर्न मन नलागेर मैले त्यस्तो भने हो कि भन्ने हिसाबले लिनुभयो। अनि पछि मैले उहाँलाई
गलत चोइस हो कि भनेर लागेको।
हजुर
लाग्यो कि झन् एउटा पोइन्टमा त
होइन, त्यो क्यारेक्टर त मैले सुरुबाट नै दिमागमा राखिसकेको थिएँ नि त। एभ्री सिनमा, एभ्री डायलगमा यो क्यारेक्टर नै ठिक हुन्छ, स्वस्तिमाजी नै भनेर ठिक हुन्छ भनेर। म कस्तो छु भने मलाई अलिकति मान्छेहरूले चाहिँ अलिकति बजारमा जे चल्छ त्यो ल्याउँछ, बाटो छ भनेर भन्नुहुन्छ होइन। तर मलाई चाहिँ मैले भन्न खोजेको कुरालाई चाहिँ अरू कुराहरूले प्रभाव नपरेर मैले जे मनबाट भन्न खोजेको छु चाहिँ त्यो मजाले भन्न पाइयोस्, गर्न पाइयोस् भन्ने हुन्छ। जस्तो अब जस्तो टिममा आउने मान्छेहरूले त त्यसलाई आफ्नो कामको ऊ अनुसार हेर्नुहुन्छ नि त। सो फिल्म राम्रो बन्छ कि बन्दैन होइन, अब त्यसले चाहिँ बजारमा मान्छेलाई कनेक्ट गर्छ कि गर्दैन, त्यो रोल आफ्नो लागि सुट हुन्छ कि हुँदैन भन्ने कुराहरू नै आफ्नो साइडबाट उहाँहरूले हेर्नुहुन्छ नि त। तर मलाई चाहिँ त्यसरी नै भन्नु छ, त्यही नै भन्नु छ होइन, त्यही नै देखाउनु छ भन्ने आफ्नो एक खालको आफ्नो मनमा त्यो कुरा लागिरहेको हुन्छ। तर अर्को अर्को पर्सेप्सनबाट आफूले हेरिँदैन। अनि त्यो सुरुमा चाहिँ त्यो कुराहरू स्वीकार्न अलिक गाह्रो हुन्छ कि त्यही नै भन्न खोज्नु भएको स्वस्तिमाजीले। उहाँले आफ्नो आफ्नो अनुभव अनुसार अनि अथवा चलचित्रको एउटा फर्मेट अनुसार, बजार अनुसार ए चलचित्र बनाउँदाखेरि चाहिँ यो यो कुरामा ध्यान दिनु पर्ला अनि तपाईँको यो कुराहरू चाहिँ अलिक फिल्म अनुसार हुँदैन कि भन्ने भन्नुभएको थियो होला। अनि त्यही डिस्कसनमा चाहिँ अलिक टाइम लागेको थियो, त्यस्तो गर्ने नगर्ने भन्ने चाहिँ होइन।
जस्तो अरूले बाटो भन्छन् भन्नुभयो नि होइन, साथी तपाईँले सुनेको कुरा होला, तपाईँको सबै कन्टेन्ट चलेर पनि त्यो भन्छन् भन्ने लाग्यो, भन्दा भन्दा पनि पऱ्यो कतिले।
हो।
तपाईँले आफैले आफूलाई चाहिँ आफू बाटो छु भन्ने लाग्छ कि लाग्दैन? कन्टेन्ट तपाईँले जुन दिन खोज्नुहुन्छ नि यो मामलामा
बाटो केलाई भन्ने भन्ने हो होइन। त्यस्तो म बाटो भन्ने भन्दा पनि मलाई थाहा चाहिँ छ आफ्नो कथालाई कसरी भन्ने अथवा कसरी देखाउने भनेर। त्यो एउटा सृजनशीलता अथवा सिलसिला मिलाउन चाहिँ मलाई आउँछ जस्तो लाग्छ मलाई चाहिँ। तर त्यस्तो म पहिला बजारमा गएर के चलिरहेको छ, कस्तो चलिरहेको छ अनि त्यो अनुसार गऱ्यो भने चाहिँ चल्छ भन्ने कुरा चाहिँ म जान्दिनँ। म त्यस्तो बजार चाहिँ बुझ्न सक्दिनँ म चाहिँ। र मलाई एउटा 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 हट अथवा एउटा आत्मविश्वास के हो भने चाहिँ म आफ्नो बजार बनाउन सक्छु होइन, आफ्नो समाजलाई चाहिँ हामी आफ्नो दिशामा लैजान सकिन्छ भन्ने कुरामा चाहिँ मेरो आत्मविश्वास हो।
बजार बुझ्नु पनि गलत त होइन, अडियन्सले के कुरा रिलेट गर्न सक्छ भन्ने कुरा बुझ्नु त्यो त त्यो झन् बाटै कुरा हो नि।
होइन बजार
स्मार्टली अडियन्सले के कनेक्ट गर्छ, कसरी कनेक्ट गर्छ भन्ने कुरा बुझ्नु पनि अब त होइन।
कन्टेन्ट सेलेक्सनमा चाहिँ अलिअलि हिम्मतिलो हुनुहुन्छ भन्छु कि बारम्बार विवाद आउँदाखेरि जस्तो अघि सङ्गमले भने जस्तो तपाईँको अघिल्लो अघिल्लो पटक गीतहरूमा प्रायः विवाद, कहीँ गएर कहीँ बोल्नुभयो भने पनि विवाद, पोलिटिकल विवाददेखि लिएर सबै भइरहेको हुन्छ। प्रायः तपाईँले पोलिटिक्सलाई हाल्नुहुन्छ, समाजलाई पनि हाल्नुहुन्छ। फेरि पुनः तपाईँले ट्रेलरको अन्त्यमा स्वस्तिमाजीलाई एउटा योद्धाको रूपमा होइन, शिरमा तारा बाँधेर युद्ध मोर्चामा खटिएको होइन, त्यतिखेर भनिने जनमुक्ति सेनाको रूपमा तपाईँले उहाँलाई उतार्नु भएको छ होइन। यसमा यो चोइस कस्तो हो तपाईँको, कुन हिसाबले गर्नुभयो? फेरि अर्को हिम्मत हो या यथार्थ देखाउनु पर्दा त्यो आयो?
यथार्थ मैले अघि भने नि, यथार्थ देखाउने हो होइन, त्यसमा इन्टेन्सन रङ हुनु भएन कहिले पनि होइन, राजनैतिक रूपमा बायस हुनु भएन अथवा कुनै कसैलाई राम्रो देखाएर कसैलाई नराम्रो देखाउने उद्देश्य पनि होइन होइन। अहिलेसम्मका सिर्जना तपाईँले भने जस्तै सिर्जना विवादित हुँदा मैले गाली खाइरहँदा पनि मलाई अर्को सिर्जना गर्ने हिम्मत किन आउँछ भने चाहिँ मलाई लाग्दैन कि यो कुराहरू मैले गलत भनिरहेको छु, गलत गरिरहेको छु होइन, मैले रङ देखाइरहेको छु, समाजलाई गलत दिशामा निर्देशित गरिरहेको छु र मेरा सिर्जनाहरूले चाहिँ समाजमा एकदमै नकारात्मक असर पुगिरहेका छन् र त्यसले मलाई फाइदा भइरहेको छ भन्ने कुरा म सोच्दिनँ होइन। मलाई फाइदा होस्, मलाई घाटा होस्, मेरा सिर्जना पपुलर होस् नहोस् होइन, मलाई चाहिँ मनबाट मैले अनुभूत गरेका कुराहरू, मैले जानेका कुराहरू त्यसलाई चाहिँ मेरो सिर्जना मार्फत देखाउने कुरा मात्रै हो र नयाँ पनि हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले गरेका सिर्जनाहरू ठिक्क नै एकदमै नयाँ हो, यो त हिजोसम्म थिएन, देखेकै होइन, यो खतरा गर्यो भने जस्तो पनि मलाई लाग्दैन। मैले कहीँ न कहीँ त्यो पढेको हुन्छु, कहीँ न कहीँ त्यो देखेको हुन्छु, तपाईँहरूको आर्टिकलमा मैले कतिपटक पढेको हुन्छु। पिरको कुरा अलि बढी आयो यहाँ। पिरको युद्धको समीक्षाको बारेमा त र त्यसका बाछिटाहरूको बारेमा त यो पिर पहिलो सिर्जनाहरू होइन नि, त्यसको बारेमा त त्योभन्दा अझै भयानक कथाहरू हामीले लेखेका छौँ। युद्ध लडेका मानिसहरूले घाइते भएर अपाङ्ग भएर जुन जीवन भोगिरहनु भएको छ त्यो विषयमा त हामीले कति आर्टिकलहरू पढेका छौँ। यो मैले फ्याट्टै एकैछिन सोचेर बनाएको त होइन नि त, त्यसमा अलिकति अध्ययन गरेर बुझेर त्यस्ता पात्रहरू छन् कि छैनन्, त्यस्तो त्यो युद्धले अघि तपाईँले भने जस्तै त्यसका सकारात्मक पक्षहरूलाई पनि पिरमा देखाइएको छ र त्यसले पारेका असरहरूको बारेमा पनि देखाइएको छ। सो त्यो सन्तुलन छ। मैले सिर्जना गर्दाखेरि जहिले पनि त्यो एउटा बिचमा बसेर चित्रण मात्रै गर्ने हो, त्यस्तो त्यो नियत चाहिँ मेरो खराब होइन, त्यही भएर नै म चलिरहेको छु जस्तो लाग्छ मलाई।